सो आजको यो कन्टेन्ट चाहिँ यो चाहिँ एउटा रियल स्टोरीमा बेस छ। मैले चिनेको दुईजना नजिकको पर्सनको यो स्टोरी हो, जुन चाहिँ मैले मर्ज गरेर आज पोएमको थ्रुबाट उनीहरूको भोइस म भनेर हजुर सामु आजको यो पोएम हजुरमाझ प्रस्तुत गर्दैछु। आशा छ अन्तिमसम्म रहेर यो भिडियो हेरिदिनु हुनेछ भनेर, अनि आशा छ हजुर सबैलाई मनपर्छ होला यो भिडियो, किनभने यो सत्य कुरामा आधारित भएर मैले आज हजुरलाई यो स्टोरी ल्याएकी छु। अनि यदि हजुरलाई मेरो भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस् अनि हजुरको रेस्पोन्सहरू छोड्दै गर्नुहोस्, किनभने हजुरहरूको रेस्पोन्सले पनि ठुलो रोल खेलेको हुन्छ मेरो भिडियोहरूमा। सो अनि चाहनुहुन्छ अझै मेरो यो भिडियो सबै माझ पुगोस्, सबैले हेरुन् भने चाहिँ सेयर गरिदिन चाहिँ नबिर्सिनु ल। कविताको शीर्षक रहेको छ गाजा म र आमा। आमा मनभरि माया छ तिम्रो लागि, तर खोइ कसरी बयान गरौँ यो मन छ खाली, तर खोइ कसरी बयान गरौँ यो मन छ खाली। हिँडिरहेको छु सुनेर दुनियाँको धेरै गाली र थोरै ताली, त्यही बेलामा लाग्यो कुलतको बानी अनि भएन म आफै बाँकी, भयो त केवल सपनामा रमाउने बानी। मनभरि कुरा छ जस्तै छ त्यो गन्ध खोलाको नाली। आमा सदैव तिमी मेरै पीडामा बस्छौ, आमा सदैव तिमी मेरै पीडामा बस्छौ। सबै कुरा राम्रै चल्दै थियो अनि थिए पनि सब कुरामा प्रथम म, सबै कुरा राम्रै चल्दै थियो अनि थिए नि सब कुरामा प्रथम म, तर कुन दिन कसरी आएर अहिले लागु पर्दा दुर्व्यसनीमा पनि प्रथम नै हुन पुगेछु म। तर कुन दिन कसरी कहिले आएर लागु पदार्थ दुर्व्यसनीमा पनि प्रथम नै हुन पुगेछु म। सायद घरबाट टाढा बस्ने आदत भनौँ या एक्लोपनले भनौँ खोइ, सायद घरबाट टाढा बस्ने आदतले भनौँ खोइ या एक्लोपनले भनौँ खोइ, मेरो लागि आफ्नो भनेको त यही नसा नै भयो है, मेरो लागि आफ्नो भनेको यही नसा नै भयो है। दिनहरू बित्दै जाँदा कक्षा 3 देखि तानेको चुरोट अहिले आएर ड्रग्समा परिवर्तन होला भन्ने शङ्का त थिएन। कक्षा 3 देखि तानेको चुरोट अहिले आएर ड्रग्समा परिवर्तन होला भन्ने शङ्का त थिएन। तर जुन खुसी आनन्द यो नसाले दिन्थ्यो आमा, तर जुन खुसी आनन्द यो नसाले दिन्थ्यो आमा, खोइ त्यो खुसी कसैले दिन सकेन, खोइ त्यो खुसी कसैले दिन सकेन। दिनहरूसँगै गाजा खैनी चुरोटको धुवामा रमाउने यो छोरो, दिनहरूसँगै गाजा चुरोट खैनीको धुवामा रमाउने यो छोरो, आमाप्रति के बितेछ कहिले सोध्ने प्रयास नै गरिन। मनभरि कुरा हुन्छ तर अहिले आएर यस्तो लाग्छ कि कुन कुरा भन्न लायक छ अनि कुन कुरा छैन, कुन कुरा भन्न लायक छ अनि कुन कुरा छैन। भनौँ भनेर सोध्छु पनि मेरा मनका कुरा, भनौँ भनेर सोध्छु पनि मेरा मनका कुरा, तर आमा तिम्रो र बाबाको दिनरात एउटै कुराको किचकिचले मन भारी हुन्छ, रिस उठ्छ अनि फेरि त्यही नसालाई सम्झन्छु। मन भारी हुन्छ, रिस उठ्छ अनि फेरि त्यही नसालाई सम्झन्छु। सारा मेरा पीडाहरू भुलाउँछु अनि मनभित्रका सारा कुराहरू लुकाउँछु। सारा मेरा पीडाहरू भुलाउँछु अनि सारा मनभित्रका कुराहरू लुकाउँछु। आमा तिम्रो इच्छा विपरीत गर्दै थिएँ म मस्ती मस्त, आमा तिम्रो इच्छा विपरीत गर्दै थिएँ म मस्ती मस्त। थाहा थियो झार्छौ आँसु तिमीले, तर गर्दैनथिएँ म वास्ता। धेरै प्रयास गर्यौ आमा सुधार्न यो छोरोलाई, धेरै प्रयास गर्यौ आमा सुधार्न यो छोरालाई, तर खोइ कसको दोष भनौँ, दोष छ कि यो समाजको या छ कि मेरो, खोइ कसको दोष भनौँ, यो समाजको छ कि या मेरो। धाउन त धेरै ठाउँमा धाएकै यो आमा, धाउन त धेरै ठाउँमा धाएकै यो आमा, लाख कोसिस गरेकै यो अन्धकारबाट निस्कन, लाख कोसिस गरेकै यो अन्धकारबाट निस्कन, तर साथीभाइसँग बसेर हाँसेर जिस्किने उमेरमा जानु पर्यो मलाई सुधार गृहमा। साथीभाइसँग बसेर हाँसेर जिस्किने उमेरमा जानु पर्यो मलाई सुधार गृहमा। त्यहाँ गएपछि बल्ल आभास भयो, त्यहाँ गएपछि बल्ल आभास भयो तिम्रो अनौठो मायाको, सदैव तिमीले दिएको त्यो शीतल छायाको। नसामा हुँदाखेरि खोइ कहिले बुझिन तिम्रो पीडा, नसामा हुँदाखेरि खोइ कहिले बुझिन तिम्रो पीडा, आज नसाको सेवन गरेकै छैन आमा तिमीसँग भेट हुँदा सुनेर तिमी मेरा पहिलाका गल्तीहरू आफूलाई देखेर आफूसँगै लाग्छ घृणा। तिमीसँग भेट हुँदा सुनेर ती मेरा पहिलाका गल्तीहरू आफूलाई देखेर आफूसँगै लाग्छ घृणा। अझै नि मनमा आश बोकेकै छु, अझै नि मनमा आश बोकेकै छु, यहाँबाट गएपछि मेरी आमाको मुहारमा मुस्कान छर्ने वातावरण मैले गराउनेछु अनि म पहिला जस्तो छैन भनी यो समाजलाई नै देखाउनेछु। हो, म पहिला जस्तो छैन भनी यो समाजलाई नै देखाउनेछु। आए म घरमा बस्न थालेँ आमा तिम्रो साथमा, सदैव तिम्रो हात हुन्थ्यो मेरो यो हातमा, सदैव तिम्रो त्यो हात हुन्थ्यो मेरो यो हातमा। सुधार गृहको त्यो 209 दिनपछि जसो घरमा आएँ म, त्यो 209 दिनपछि जसो घरमा आएँ म, सबका मुखबाट सुन्दा छोडिस् त गाँजा धुलो खैनी खान, सबको मुखबाट सुन्दा छोडिस् त चुरोट गाँजा खैनी खान। लाग्दथ्यो एकदम गिदी मलाई, मनभरि कडा जवाफ हुन्थ्यो भन्न पनि मन लाग्थ्यो मलाई, मनभरि कडा जवाफ हुन्थ्यो भन्न पनि मन लाग्थ्यो मलाई। तर विगतमा नराम्रोसँग बिग्रिएको मलाई एक दिनमै कसले पो राम्रो देख्थ्यो र, तर विगतमा नराम्रोसँग बिग्रिएको मलाई एक दिनमै कसले पो राम्रो देख्थ्यो र। म सुधार गृह जानुभन्दा अगाडि र फर्किएपछिको समाज त्यही नै छ। म सुधार गृह जानुभन्दा अगाडि र फर्किएपछिको समाज त्यही नै छ। परिवर्तन र सुधार ममा न त मेरा परिवारलाई थाहा छ अनि के थाहा छ यो समाजलाई, न त थाहा छ मेरा परिवारलाई अनि के थाहा यो समाजलाई। त्यही नै मेरो नयाँ जीवनको सुरुवात गर्दैछु आज यही पुरानै समाजबाट। मेरो नयाँ जीवनको सुरुवात गर्दैछु आज यही पुरानै समाजबाट अनि अन्त्य गर्दैछु चुरोट गाँजा खैनी धुलोको कहानी मेरो यो जीवनबाट। अनि अन्त्य गर्दैछु चुरोट खैनी गाँजा धुलोको कहानी मेरो यो जीवनबाट। हस्त, धन्यवाद।